हेलो साथीहरू, फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती देखाउन जाँदाखेरि चाहिँ के के डकुमेन्ट्स लिएर जानुपर्ने हुन्छ भनेर चाहिँ धेरै साथीहरूले सोध्नुहुन्छ। सो उहाँहरूकै क्युरिजलाई चाहिँ मैले किप इन माइन्ड गरेर चाहिँ यो पोडकास्ट बनाउँदैछु। फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईँहरूले लानै पर्ने डकुमेन्ट्स भनेको चाहिँ तपाईँहरूको भ्यालिड पासपोर्ट, यानि कि तपाईँहरूको पासपोर्टको चाहिँ डेट एक्सपायर भएको हुनु हुँदैन, भ्यालिड हुनु पर्यो। र तपाईँहरूको पासपोर्टमा चाहिँ भिसा भए पनि हुन्छ र भिसा नभए पनि हुन्छ। त्यसले चाहिँ कुनै पनि तपाईँहरूको चाहिँ भर्ती देखाउनमा चाहिँ म्याटर गर्दैन, कुनै पनि प्रब्लम गर्दैन। बट then तपाईँहरूको चाहिँ जस्ट भ्यालिड डकुमेन्ट्स हुन्छ। बिसाइड्स तपाईँहरूको पासपोर्ट चाहिँ तपाईँहरूले चाहिँ आफ्नो एजुकेसनल सर्टिफिकेटहरू चाहिँ तपाईँहरूले लिएर जानुपर्ने हुन्छ, किनभने तपाईँहरूलाई इन्टरभ्यूमा सोध्छ कि तपाईँहरूले कति पढ्नुभएको, त्यो कुराहरू चाहिँ तपाईँहरूको सर्टिफिकेटले बोल्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ जस्तो नेपाल पुलिसमा, आर्मीमा अथवा एपिएफमा जागिर खानु भएको छ र छोड्नु भएको छ भने तपाईँहरूले चाहिँ छोडेर भर्ती देखाउन जानुभएको छ भने चाहिँ तपाईँहरूले त्यहाँको एक्सपिरियन्सको सर्टिफिकेट तपाईँहरूले लिएर जानुभयो भने चाहिँ तपाईँहरूलाई प्लस पोइन्ट हुन्छ। अथवा तपाईँहरू कुनै पनि सेक्युरिटी गार्ड, त्यस्तै गरेर तपाईँहरू चाहिँ इन्डियन आर्मी छोडेर पनि तपाईँहरू चाहिँ फ्रेन्च लिजनमा भर्ती देखाउन जानुभएको छ भने पनि तपाईँहरूले चाहिँ त्यसको एक्सपिरियन्सको सर्टिफिकेटहरू, फोटोहरू, त्यसलाई प्रुफ गर्ने डकुमेन्ट्सहरू चाहिँ लिएर जानुभएको खण्डमा तपाईँहरूलाई प्लस पोइन्ट हुन्छ। त्यस पछाडि यदि तपाईँहरू चाहिँ कुनै पनि स्पोर्ट्स रिलेटेड पर्सन हुनुहुन्छ भने तपाईँहरूले त्यसको पनि तपाईँहरूले एक्सपिरियन्सको सर्टिफिकेटहरू, तपाईँहरूको आइडेन्टिटी कार्डहरू तपाईँहरूले लिएर जानुभएको खण्डमा चाहिँ तपाईँहरूलाई भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईँहरूलाई त्यसले चाहिँ प्लस पोइन्ट हुन्छ भर्ती लाग्नको लागि। अनि धेरैजना साथीहरूले सोध्नुहुन्छ कि बिहे गरेको मान्छे भर्ती लाग्छ कि लाग्दैन भनेर। वेल, यदि तपाईँहरूको पासपोर्टमा चाहिँ तपाईँहरूको वाइफको चाहिँ नाम छैन भने चाहिँ तपाईँहरूले चाहिँ I'm unmarried भनेको चाहिँ राम्रो हुन्छ, किनभने अनम्यारिडलाई चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ बढी प्रायोरिटी हुन्छ। त्यस्तै गरेर यदि तपाईँहरूले म्यारिड भनेर भर्ती लागिहाल्नुभयो भने पनि तपाईँहरू चाहिँ 5 वर्षसम्म चाहिँ नेपाल जान पाउनुहुन्न। सो त्यही भएर पनि तपाईँहरूले चाहिँ I'm unmarried भन्नुभएको राम्रो हुन्छ त्यहाँनिर। सो यदि तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती देखाउन जाँदै हुनुहुन्छ अथवा जाने प्लानिङमा हुनुहुन्छ भने चाहिँ यी कुराहरूलाई चाहिँ तपाईँहरूले किप इन माइन्ड गर्नुहोस् है। Thank you so much.